नमस्ते सबैजनालाई, हाम्रो नेवाङको युट्युब च्यानलमा तपाईँहरूलाई फेरि स्वागत गर्दछु। आज सबैलाई फेरि फेरि पनि है ह्याप्पी न्यु इयर, नयाँ वर्षको धेरै धेरै शुभकामना। अनि आज फेरि म आमाको घरमा नै आइरहेको छु। नेवाङलाई चाहिँ भोक लागेर अघि खायो, अनि ऊ चाहिँ आज बसेन। अनि म चाहिँ आमाको घरमा आएर आमा, म, भाइ है आजको न्यु इयर स्पेसल खाँदैछौँ है। तपाईँहरू पनि हामीसँगै सुरु गर्नुहोस्। अनि आज छ हाम्रो बिरयानी, अन्त यहाँनिर छ भैँसीको मासु, यहाँनिर छ आलु चिल्ली, पोट्याटो चिल्ली, अनि यहाँ खिर, यहाँ भयो दही, अनि यहाँनिर प्याज। लु है, तपाईँहरू पनि सुरु गर्नुहोस्, हामी पनि सुरु गरेँ है। हाम्रो नेवाङलाई चाहिँ पुरा भोक लागेर अघि नै खायो उसले चाहिँ, अन्त आज गर्नु सकेन अरे।
आज नेवाङको साटो चाहिँ म छु।
आजको खाना चाहिँ मैले बिरयानी बनाएको, आमाले बनाउनु भयो भैँसीको मासु अनि पोट्याटो चिली अनि खिर चाहिँ आमाको, बिरयानी चाहिँ मेरो।
खाने चाहिँ हामी।
लिनुहोस् तपाईँहरूलाई।
मिठो भएछ।
हाम्रो आमालाई चाहिँ पुरा मासु पकायो भने पनि अलिकति साग चाहिँ खानु नै पर्छ, त्यही भएर आमाले चाहिँ तोरीको साग भुट्नुभयो। मैले भुटिदिएँ, आमाले होइन, अनि आमालाई दिएँ। मिठो भएछ? कस्तो भएछ आमा?
मिठो, दामी।
New year special lunch.
दामी भएछ। मिठो भएछ है। तपाईँहरूलाई पनि केहीको रेसिपी चाहिन्छ भने हामीलाई कमेन्ट गर्नु सक्नुहुन्छ।
अनियन।
हुँदैन। हाम्रो गाउँ त बाक्लो छ, त्यही भएर हल्ला हुन्छ है, मजा पनि आउँछ।
मिठो भएछ।
चिकन बिरयानी बोनलेस।
मिठो भएछ। दामी।
हाम्रो आमालाई पनि मिठो लागेको छ, दामी भन्नुहुँदैछ। मलाई पनि मिठो लाग्यो।
हालिदिनु। मासु नफाल्नु नि त, नखाए।
मासु नफ्याँक है भन्नुहुँदैछ आमाले हो, तर बिस्तारै भन्नुहुँदैछ। प्रणयले पनि सक्यो, मैले पनि सकेँ है। अनि आजको खाना धेरै मिठो भयो। अब वर्षभरि यस्तै मिठो मिठो खानु पाऊँ, मिठो मिठो भिडियो सेयर गर्नु पाऊँ तपाईँहरूसँग है, त्यही भन्छु। अनि मेरो छोराको च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, हेरिदिनुहोस्, मन पराइदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् है। त्यही भन्दै होइन आमा, आजलाई हामी बाई बाई, नमस्ते, दुईवटा हात जोडेर, एन्ड फेरि पनि ह्याप्पी न्यु इयर।